विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईहरू सम्पूर्ण यहाँ भएका छौँ।
त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। भाद्र 23 र 24 गते को जेनजी आन्दोलनले नेपाललाई, नेपालका राजनीतिक दललाई, नेपाली कंग्रेसलाई परिवर्तन गर्न भनेको छ।
4 महिनापछि कोमामा रहेको नेपाली कांग्रेसलाई प्राण वायु दिएर जीवन्त बनाउने जसले प्रयास गर्नुभयो, साहस गर्नुभयो, उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। र
सबै क्षेत्रबाट उपस्थित हुनुभएका नेतृत्व परिवर्तन र नीति परिवर्तनको चेत बोकेर यो अधिवेशनमा उपस्थित हुनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, यो समारोहमा उपस्थित सम्पूर्ण नेपाली कंग्रेसका शुभेच्छुक महानुभावहरू, आज नेपाली कंग्रेसले दोस्रो महाधिवेशन, विशेष महाधिवेशन गरिरहेको छ। यो विशेष महाधिवेशन यसकारण हुन गयो, हामीले नियमित महाधिवेशन समयमा गर्न सकेनौँ। विशेष महाधिवेशन दर्ता भएको 3 महिनाभित्र हामीले नियमित महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो। तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौँ। विशेष महाधिवेशन विधानले निर्देशित गरेको व्यवस्था हो। विधानलाई केन्द्रीय समितिले, कार्य सम्पादन समितिले निर्देशित गर्न सक्दैन। नेपाली कंग्रेसका सबै संरचनाहरूलाई विधानले निर्देशित गर्न सक्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम आज यो विशेष महाधिवेशन भइरहेको छ। नेपाली कंग्रेसका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेस एउटा राजनीतिक पार्टी मात्रै होइन। नेपाली कंग्रेस यो देशका सबै व्यक्ति विरुद्धको एउटा अभियान हो। नेपाली कंग्रेस महिला विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस दलित विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस मधेसी, जनजाति, सीमान्तकृत विरुद्धको विभेद विरुद्धको अभियान थियो। नेपालमा समानताको कुरा, बहुलवादको कुरा, फरक विचारको कुरा नेपाली समाजमा नेपाली कंग्रेसले गरेको हो। आजको यो लोकतान्त्रिक व्यवस्थाको वकालत यसको सुरुवाती चरणमा नेपाली समाजमा यो अधिकार लिनका निम्ति लडेको नेपाली कंग्रेस हो। त्यो इतिहास बोकेको पार्टी आज कुन स्थितिमा पुगेको छ? मैले मात्रै होइन, नेपाली कंग्रेसका साथीहरूले मात्रै होइन, नेपाली कंग्रेस बाहिरका मानिसले पनि भन्ने गर्छन्, नेपालको लोकतन्त्र जोगाउनका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा अतिवाद समाप्त गर्नका निम्ति नेपाली कंग्रेस बलियो राजनीति बलियो हुनुपर्छ। नेपालमा भूराजनीतिक सन्तुलन कायम गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपाली कंग्रेस बलियो हुनुपर्छ भन्ने मान्यता यो देशका धेरै नागरिकहरूले राख्नुहुन्छ। नागरिकको अपेक्षा बमोजिमको कांग्रेस निर्माण गर्ने प्रक्रियामा हामी धेरै ठाउँमा चुकेका छौँ। यो हामीले स्वीकार्नुपर्छ। त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ।
त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन। यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा गणित प्रधान विषय हुन्छ।
समयलाई ख्याल गरिदिनु होला।
गणितले के देखाएको छ? गणितका आधारमा विश्वास प्राप्त भएन भने नैतिकताको ख्याल गर्नुपर्छ। म लोकतान्त्रिक पद्धतिका निम्ति सङ्घर्ष गरेको नेतृत्वलाई त्यो अनुरोध गर्न चाहन्छु। समय पाबन्दी छ, म अन्तिममा अनुरोध गर्न चाहन्छु, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाललाई, नेपालका राजनीतिक दललाई, नेपाली कंग्रेसलाई परिवर्तन गर्न भनेको छ। नेपालको राजनीतिक इतिहासमा कांग्रेसले बाहेक नेतृत्व गरेको कुनै पनि परिवर्तन थिएन। नेपालको जति पनि आन्दोलन भयो त्यो सबैको नेतृत्व कांग्रेसले गरेको थियो।
अब छोट्याउनु पर्ला,
तर भदौ 23 र 24 गते नेपाली कांग्रेसलाई पनि खबरदारी गर्ने गरी नेपालमा आन्दोलन भयो। हामीले केही त्रुटि गरेका रहेछौँ भन्ने कुरा हामीले स्वीकारेर सच्चिने गरी अगाडि जानुपर्छ। हो, लोकतन्त्रप्रतिको निष्ठा हाम्रो जति कसैको छैन। नेपालमा लोकतन्त्र स्थापना गरेर यति धेरै पार्टी, राजनीतिक नेतृत्व उत्पादन हुने प्रक्रियामा कांग्रेसले जति योगदान कसैले गरेको छैन। तर कांग्रेसलाई आम नागरिकले के भनेको छ भने लोकतन्त्र संस्थागत गर्ने, लोकतन्त्र बलियो बनाउने, सुशासन कायम गर्ने सन्दर्भमा तिमी सशक्त भएर आऊ, प्रश्नरहित भएर आऊ, प्रश्न उठ्ने स्थिति नबनाएर आऊ भनेको छ।
छोटो गर्नु होला, समयको चाप दिनु होला।
त्यसैले म अन्तिममा अनुरोध गर्न चाहन्छु, महाधिवेशन प्रतिनिधि साथीहरू, कांग्रेसको भविष्य कसरी बन्छ, कांग्रेसलाई सुदृढ कसरी बनाउन सकिन्छ, कांग्रेसका तमाम प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ, यो विशेष महाधिवेशन देशले मात्र होइन, विदेशमा रहेका नेपालीले पनि हेरिरहेका छन्। कांग्रेस पार्टीका मान्छेले मात्र होइन, समग्र नेपाली जनताले यो महाधिवेशन हेरिरहेका छन्। यो महाधिवेशनबाट हामीलाई सन्देश दिनुपर्छ, कांग्रेस सच्चिएर आयो, कांग्रेस प्रष्ट भएर आयो। त्यसकारण यो निर्वाचनमा कांग्रेसले आफूलाई प्रस्ट्याएको कारणले कांग्रेसलाई नै मत दिनुपर्छ भन्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस्तो खालको सन्देश लिएर जान सक्नुपर्छ। त्यस ढङ्गबाट यो अधिवेशनमा छलफल हुनेछ भन्ने विश्वास राख्दै यो विशेष महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँको आँट, तपाईँको विश्वास, भरोसा अझ बलियो भएर अगाडि जानेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्बोधनलाई जोड्न चाहिन। आज म यहाँ उपस्थित भएर यो मञ्चमा रहेर मेरा आफ्ना भनाइहरूलाई उद्धृत गर्दै गर्दाखेरि देशका संस्थापक नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको योगदानलाई यहाँनिर स्मरण गर्न चाहन्छु। त्यसै गरी यो देशलाई अगाडि बढाउनको लागि, नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि आफ्नो हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। त्यसै गरी यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हाम्रा योद्धा साथीहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आज मैले यो स्टेजमा रहेर श्रद्धा सुमन व्यक्त गर्दै गर्दा, स्मरण गर्दै गर्दा मैले भुल्न हुँदैन, आज यो स्टेजमा रहनुभएका अग्रज विशेष कारणले यो स्टेजमा उपस्थित नरहन सक्नुभएका मेरा अग्रजहरूको योगदानलाई पनि यो स्टेजबाट, यो सभाबाट स्मरण गर्न चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। देश यो विषम परिस्थितिलाई निकास दिनको लागि यो देशको एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, अभिभावकत्व निर्वाह गर्नुपर्ने नेपाली कांग्रेस आज आन्तरिक कलहमा रुमल्लिएर बसिरहेका छौँ। त्यसको निकासको लागि यो विशेष महाधिवेशन हो। आज नेपाली कांग्रेसलाई मात्र निकास दिने होइन, यो सिङ्गो देशलाई निकास दिनको लागि, हाम्रो जस्तो पुस्ताको भावनालाई समेट्नको लागि यो विशेष महाधिवेशन हो। विभिन्न जिल्लाबाट विभिन्न दबाब र भ्रमहरूलाई चिर्दै उपस्थित रहनुभएका, यो वडा तहबाट जुर्मुराएर आउनुभएका आदरणीय कांग्रेसजनहरूलाई यहाँबाट म भन्न चाहन्छु, यो विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईहरू सम्पूर्ण यहाँ भएका छौँ। आज हामी यो स्टेजमा नेताको भाषण सुन्न त्यो गाउँमा हामीले सम्पूर्ण कुरा छोडेर आएका होइनौँ। हामी नेपाली कांग्रेसको दिशा निर्देशन गर्ने रोड म्याप बोक्न आएका हौँ यो हलमा। त्यस कारणले गर्दाखेरि हामी नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नवीन सोचका साथ हामी यहाँबाट फर्किनेछौँ। आज पनि हाम्रो यो आत्मा, यो हाम्रो मर्म, हाम्रो पुस्ताको भावनालाई नेपाली कांग्रेसले समेट्न नसक्ने हो। आत्मसुधारको बाटो नरोज्ने हो भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, आउनुहोस्, डहर होइन दूरदृष्टि रोजौँ, गुट होइन गन्तव्य रोजौँ, सत्ता होइन सिद्धान्त रोजौँ। आज यहाँनिर म धनकुटाबाट महाधिवेशनको प्रतिनिधि भएर यो काठमाडौँको भृकुटी मण्डपको खुल्ला आकाशमा रहँदै गर्दाखेरि मैले यहाँ एउटा दृढ सङ्कल्प बोकेर आएको छु। म नेपाली कांग्रेसको इन्जिनियर बनेर फेरि त्यही ऊर्जा बोकेर गाउँ फर्किने छु। फागुन 21 गतेको निर्वाचनमा चार तारे झन्डा फहराउने छु। तर यही विशेष महाधिवेशनबाट त्यो ऊर्जा बोकेर जानेछु। त्यसको लागि तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। आफ्नो तह र तब्काबाट यसलाई सफल बनाउन लाग्यौँ। अन्त्यमा विशेष महाधिवेशन यो समस्या होइन आदरणीय साथीहरू, यो उद्घाटन सत्र नेपाली कांग्रेसको नयाँ अध्यायको सुरुवात हो भन्दै अहिले यहाँबाट बिदा हुँदै तपाईहरूसँग त्यो हलमा बसेर नेपाली कांग्रेसको चार तारे झन्डालाई फागुन 21 गते फहराउनको लागि नवीन कांग्रेस बोकेर गाउँ फर्केर म जस्ता पुस्तालाई नलाग्नुहोस् कांग्रेसमा, तपाई हाम्रो भविष्य कांग्रेसले सुनिश्चित गर्छौँ भन्ने दृढ सङ्कल्प बोकेर यो हलबाट बाहिर निस्किने बाचासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
4 महिनापछि कोमामा रहेको नेपाली कांग्रेसलाई प्राण वायु दिएर जीवन्त बनाउने जसले प्रयास गर्नुभयो, साहस गर्नुभयो, उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। र भर्खर नेपाली कांग्रेस अब यो देशको अभिभावक पार्टी बन्दैछ। इतिहासमा सधैँ यो देशलाई अभिभावकत्व दिएको पार्टी पछिल्लो 4 महिना नेपाली कांग्रेस जुन किसिमले पछारिएको थियो, लछारिएको थियो, यसलाई यहाँसम्म पुर्याउनु हुने मैले आदरणीय दुवैजना महामन्त्रीज्यू एवं अभियन्ताहरूलाई पुनः मैले सम्मान गर्न चाहन्छु। निश्चित रूपमा देश परिवर्तन खोजेको छ। अन्य दुई ठुला पार्टीहरूले परिवर्तनको आभास दिन सकेन। समय सापेक्ष नेपाली कांग्रेसले मात्रै यो देशको परिवर्तन गर्न सक्छ। अठोट र विश्वासका साथ सम्पूर्ण देशभरिको साथीहरू यहाँ आउनुभएको छ। सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जिल्ला सभापतिज्यूहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो हाम्रो विशेष महाधिवेशनले एउटा दृढ सङ्कल्प लियोस्, एउटा दृढ रूपमा नीति पास गरोस्, कांग्रेसभित्रका सबै विकृतिहरूको अन्त्य हुने गरेर अनुशासित तरिकाले सबै क्रियाशील सदस्यदेखि लिएर पार्टी केन्द्रीय सभापतिसम्मको साझा कांग्रेस, साझा हिस्सेदार भएको कांग्रेस बनाउनेतर्फ एउटा अठोट गरोस् भन्ने म शुभकामना गर्न चाहन्छु। र कांग्रेसलाई जीवन्त बनाउन समयले मागेको परिवर्तनलाई पनि हामीले यही घोषणा मार्फत, नीति मार्फत सार्वजनिक गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण भोलिको पब्लिकमा को लोकप्रिय छ, पार्टीमा मात्रै लोकप्रिय भएर भएन, जनताले कसलाई खोजेको छ त्यो समेत अठोटका साथ हामीले जनताले बुझ्ने गरी त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता युवा नेतृत्वहरूलाई नेतृत्वका लागि अगाडि सार्दै अगाडि बढ्नुपर्ने अठोटका साथ सबै देशभरिबाट पाल्नुभएका आदरणीय नेता साथीहरूलाई, मञ्चासीन सबै अग्रज मित्रहरूमा, अग्रज केन्द्रीय नेतागणहरूमा र सबै उपस्थित साथीहरूमा हार्दिक हार्दिक आभार। यसलाई विशेष महाधिवेशनलाई ऐतिहासिक रूपमै भव्यताका साथ सफल पारौँ र साथै नेपाली कांग्रेसलाई यहाँसम्म योगदान पुर्याउनु हुने आदरणीय नेताहरू, केन्द्रीय समितिका नेताहरू, नेतृत्व सबैलाई यसको स्वामित्व ग्रहणका लागि पुनः मैले जिल्ला सभापतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।